जान्नु भनेको समानता, कसैमा भेदभाव नगर्नु हो। आज धर्मले भेदभाव गर्यो भनेर धर्मको विरोध भएको छ, त्यो हामीले पढ्न नपाएर हो, यस्तै गुरुकुलहरू नभएर हो। गुरुकुलमा हामीले आज कहीँका बालबच्चाहरूलाई लिएर आएर पढाएका छौँ, तर मेरो एउटा अनुरोध छ, गुरुकुलमा हामी सबैले हाम्रा बालबच्चाहरूलाई पढाउनु पर्छ र हाम्रा बालबच्चाहरूले जहाँ जहाँ पढेका छन् ती सबैलाई हामीले गुरुकुलमा परिणत गर्नुपर्छ। गीता आज संसारभरि लोकप्रिय भएको छ। बेलायतमा, अमेरिकामा गीता पढाइएको छ, तर हाम्रा विद्यालयहरूमा गीताको पढाइ हुँदैन। मैले एउटा अनुरोध गर्न चाहन्छु हाम्रा सबै अभिभावकहरूलाई, तपाईँ हाम्रा बालबच्चा छोरा नाति जहाँ पढ्छन् त्यही ठाउँमा हाम्रा बालबच्चाले गीताको बारेमा जान्न पाउनुपर्छ, भगवानको बारेमा जान्न पाउनुपर्छ, साँचो कुरा के हो, सत्य कुरा के हो भन्ने बारेमा जान्न पाउनुपर्छ। यही भावना, यही निवेदन म यहाँ गर्न चाहन्छु। यो हामीले भाषण गर्ने यो मञ्च होइन, यहाँ दानवीरहरूको वैरो लागेको छ। मैले एउटा गुनासो सुने बाहिर, यति आजको दिनले मात्रै पुग्दैन कि अरू एक दुई दिन यहाँ वृद्धि गरिदिएदेखि हामी पनि गएर त्यहाँ दान गर्न पाउने थियौँ, आज जान पाइएन, भोलिसम्म त जान पुगिन्थ्यो कि पर्सिसम्म एक दिन रहे हुन्थ्यो भन्ने पनि भक्तहरूको यहाँ चाहिँ आवाज आइराखेको छ। सायद त्यो समितिले विचार गर्ला, साँझसम्ममा कुनै निर्णय पनि सुनाउला। मेरो एउटा अनुरोध छ। र अर्को एउटा कुरा म के भन्न चाहन्छु भने, हामी यहाँ जतिजना उपस्थित भएका छौँ यतिजनाले भोलि एक दिन बाँकी छ, कमसेकम आफ्नो घरको वरपर कोही जान बाँकी छ कि, यज्ञमा नपुगेको मान्छे कोही छ कि, कुनै घर बाँकी छ कि, त्यहाँ सन्देश पुगेर जान नभ्याएको कोही छ कि भनेर आफ्नो घर वरिपरि कमसेकम 10 घर डुलेर आज यहाँबाट फर्किएपछि प्रचार गरिदिनका लागि मैले अनुरोध गर्दछु। र भोलिका दिनमा आफ्नो घर छिमेक वरपर कहीँ कोही छुटेको छ भने सबैलाई यहाँ यो यज्ञमा लिएर आएर समावेश गराइदिनु होला। धेरै दिनेले मात्रै भगवान खुसी हुनुहुन्न। म एउटा मात्रै कुरा मैले के सुनेको छु भने, कलीमा धर्मका तीनटा पाउ निष्क्रिय भएका छन्, एउटा पाउ मात्रै सक्रिय छ। त्यो पाउ भनेको दान हो। येन केन प्रकारेण जसले जति दान गर्छ त्यो दानको फल जसरी गरे पनि पाइन्छ भनेर यो मानस रामायणमा आएको छ उक्ति। त्यसकारण दानको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। दान गर्न यहाँहरू आउनुभयो, दान गर्नुभयो, सक्नेले धेरै गर्नुभयो, नसक्नेले फुल चढाउनु भयो, तर मन शुद्ध गरेर चढाएको दानको फल यज्ञमा पाइन्छ। म धेरै भन्दिनँ। हिन्दुत्व भनेको समानता हो, हिन्दुत्व भनेको समानता हो। ब्रह्म जान्नका लागि हिन्दू हुनुपर्छ। हिन्दू भनेको समान हुनु हो, कसैलाई भेदभाव गर्नु होइन। हामी सबै समान छौँ भन्ने सिक्नका लागि, विद्या सिक्नका लागि, विज्ञान सिक्नका लागि, शास्त्र सिक्नका लागि हिन्दू हुन आवश्यक छ। र त हिन्दू धर्मको, सनातन धर्मको उद्गम स्थल नेपाल हो, सनातन धर्मको उद्गम स्थल हो। र यसै कारण यहाँ बुद्ध भगवान जन्मनुभयो। पछिल्लो अवतार भगवानको बुद्ध भगवानको हो, त्यो पनि यहीँ हाम्रै भूमिमा जन्मनु भएको छ। हिन्दू, बुद्ध, शिव, शिव र बुद्धको मिश्रित संस्कृति यहाँ चाहिँ मिलेर बसेको छ। आदिकालदेखि आजसम्म मिलेर बसेको छ। यो सनातन धार्मिक एकताको हामीले विश्वभरि प्रचार गर्नुपर्छ। नेपाललाई सनातन हिन्दू राष्ट्रकै रूपमा विभूषित गरिनुपर्छ र यसलाई विश्व सम्पदा सूचीमा दर्ता गरिनुपर्छ भन्ने हामीले माग राखेका छौँ। राष्ट्रिय धर्मजागरण अभियानको यो आह्वानलाई आज देशभरि सबैले पालना गरेको अवस्था छ। नेपाल, म एउटा मात्र यहाँहरूलाई विश्वास गराउन चाहन्छु, नेपालमा संविधान बन्दैछ। संविधान बन्नका लागि हामी सबैले प्रतिनिधि पठाएका छौँ, तर हामीले ती प्रतिनिधिहरूले के गर्दैछन् भन्ने कुरा राम्रोसँग ख्याल गर्नुपर्छ। फेरि पहिल्यै जस्तो झुक्किएर झुक्क्याएर हाम्रो धर्म बिक्री गर्न दिनु हुँदैन। सनातन हिन्दू राष्ट्रको संविधान मात्र लेख्ने अधिकार प्रतिनिधिहरूलाई छ। मलाई विश्वास छ, जब संविधान लेखिन्छ सनातन हिन्दू राष्ट्रकै लेखिन्छ, कि त नेपालमा संविधान लेख्नै सकिँदैन। त्यसकारण यो पशुपतिनाथको देश हो। पशुपति साङ्ग वेद विद्याश्रम यहाँ आजभन्दा 30 वर्ष अगाडि हाम्रो सच्चिदानन्द पुरी महाराजले स्थापना गरिदिनु भयो, आज यो रूपमा आएको छ। अब तपाईँ हाम्रो हातमा यो गुरुकुललाई चलाउनु पर्छ र यो गुरुकुलको माध्यमबाट वरपरका सम्पूर्ण विद्यालयहरूमा धर्मको प्रचार गर्नुपर्छ, सत्यको प्रचार गर्नुपर्छ, एकता र समानताको प्रचार गर्नुपर्छ, सबै ठाउँमा गीता पढाइनुपर्छ, धर्मको रक्षा हुनुपर्छ, गाईको रक्षा हुनुपर्छ, आमाको रक्षा हुनुपर्छ र आफ्नो जन्मभूमिको रक्षा हुनुपर्छ। म धेरै कुरा नभनौँ। आज संयोगले महाराजको आज्ञा पालन गर्नका लागि म यहाँ आएको हुँ। आज म काठमाडौँमा अनसन बस्ने दिन हो, तर यहाँ गुरुको आज्ञा पालन गर्नुपर्छ। रामायणमा भनिएको छ, रघुकुल रीति सदा चली आई, प्राण जाई पर वचन नजाई। वचन पुरा गर्नुपर्छ, आफूले दिएको वचन पुरा गर्ने काम सबैले गर्नुपर्छ। मनमा एउटा कुरा र व्यवहारमा अर्को कुरा गर्नु हुँदैन। एउटा मात्रै शास्त्र मैले जानेको कुरा त्यति हो। मनमा जे छ त्यही अगाडि व्यवहार गर्नुपर्छ, सबै कुरा पुरा हुन्छ। संसारभरि प्रचार हुँदैछ। आज अमेरिकामा